शरीरमाथि विचारको प्रभाव। अब यो हेर्नु पर्दछ, शरीरमाथि विचारहरूको के प्रभाव पर्दछ। विचार मनबाट बाहिर हुने बित्तिकै चित्तमाथि आफ्नो संस्कार रूपी चित्र छोडी जान्छ। यस्तै अनेक चित्र गुप्त मनमा रहन्छन्, जो समय समयमा आफ्नो फल दिन्छन्। राम्रा विचारले धन, यौवन, जीवन, आरोग्यको वृद्धि गर्दछन् र नराम्रा विचारले धन, जीवन, आरोग्यको नाश गर्दछन्। नराम्रा विचारहरूबाट रक्तको एक प्रकारको विष उत्पन्न हुन्छ। त्यो विष शरीरको जुन भागबाट बाहिर निस्कन्छ त्यसलाई रोग भन्दछन्। क्रोधबाट एक प्रकारको विष उत्पन्न हुन्छ। क्रोधमा टोकिदिनाले जसलाई टोकेको हो उसको मृत्युसम्म हुन जान्छ। स्त्रीहरूलाई त यो साधारण अनुभव हुन्छ कि क्रोधावस्थामा दुध पिलाउनाले बालक बिरामी हुन जान्छ। घृणा र स्वार्थका विचारहरूबाट हृदय रोग हुन्छ, किनभने यसको प्रभाव हृदयमाथि पर्दछ। धननाशको विचारबाट निर्बलता, क्षय, मूत्राशय सम्बन्धी रोग उत्पन्न हुन्छन्। भय र दरिद्रताको विचारबाट अजीर्ण तथा मन्दाग्नि हुन्छ। यस्तै अनेक रोग नराम्रा विचारहरूबाट उत्पन्न हुन्छन्। असल विचारहरूले रोगहरूको नाश हुन्छ। राम्रा विचारहरूको लक्षण अगाडि भनिसकिएको छ। रामकृष्ण परमहंस, मुहम्मद, ख्रिस्ट आदि महापुरुषहरूका समयानुकूल जो असल विचार अपेक्षित थिए उस्तै विचार मानिसले निरन्तर गर्नु योग्य छ। उनैबाट उन्नति हुन्छ। प्रेम, परोपकार, दया, दान र ईश्वर चिन्तन रूपी विचारहरूबाट मानव शरीरका समस्त प्राण कोष्ठहरूलाई नवजीवन प्राप्त हुन्छ। यसैले सदा आफ्नो मनमा असल विचारहरूलाई नै स्थान दिनुपर्दछ। शारीरिक रोगहरूको मुख्य कारण हाम्रा अशुद्ध विचार नै हुन्। यदि शरीरको रक्षा आरोग्यताको आवश्यकता छ भने सदा आफ्नो मनमा शुद्ध र पवित्र विचारहरूलाई आउन दिनुपर्दछ। एउटा ब्रिटिस डाक्टरले वैज्ञानिक प्रयोगहरूद्वारा के सिद्ध गरेको छ भने भय, चिन्ता, ईर्ष्या, द्वेष र उदासीनताबाट पसिनामा, थुकमा, श्वासमा, रक्तमा विष उत्पन्न हुन्छ र प्रेम, दया, सन्तोष, आनन्द तथा प्रसन्नता, आरोग्यताका विचारहरूबाट आरोग्यता र बलवान बनाउने तत्त्व उत्पन्न हुन्छन्। यस्तै बालकहरूलाई आमा, बा, धाईले क्रोधित भएर दुध खुवाउनाले उसको दुध विषाक्त भई बालक मूर्छा भएर मृत्युसम्म भएको देखिएको छ। रोगी त अवश्य हुने गर्छ। विचारहरूको प्रभाव शारीरिक सङ्गठनहरूमा धेरै पर्दछ। निश्चित, दृढ र आशायुक्त विचारहरूबाट हाम्रो मुख चम्किन लाग्छ तथा हाम्रो सम्पूर्ण कार्य सजीव प्रतीत हुन्छ। निराशाका विचारहरूबाट हाम्रो मुख मलिन हुन जान्छ र शरीरको ह्रास हुन लाग्छ, अर्थात् शरीर पनि मलिन र विरूप जस्तो प्रतीत हुन लाग्छ। विशेष प्रकारका विशेष विचारहरूबाट विशेष विशेष प्रभाव पर्ने एक विद्वानको भनाइ छ। क्रोध, भय, चिन्ता, ईर्ष्या, शोक, लोभ आदि जति प्रकारका विचार हुन्छन् तिनबाट केवल मानसिक दशामा मात्र निर्बलता र गडबडी नमच्ची शरीरमाथि पनि उस्तै नै नराम्रो प्रभाव पर्दछ। यो कुरा प्रमाणित भइसकेको छ भने यस्ता विचारहरूबाट शरीरका विष उत्पन्न हुन्छ। रक्त प्रवाहमा रोकावट हुन जान्छ र रक्त पनि विकृत हुन जान्छ, जसबाट रक्तमा पोषण शक्ति पनि कम हुन जान्छ। शारीरिक कार्यहरूमा शिथिलता आउँछ। विश्वास, आशा, प्रेम, क्षमा, आनन्द तथा शक्तिका भावले मनमा स्फूर्ति उत्पन्न हुन्छ। रक्त प्रवाह पनि यथोचित भएर समस्त शरीरलाई उत्क्रान्त गर्दछ। यसबाट मन प्रसन्न तथा शरीर हृष्टपुष्ट हुन्छ। मानसिक दशा खस्नाले सब रोग हुन्छन्। अति स्त्री प्रसङ्गबाट प्राणवाहिनी नाडीहरू निर्बल हुन जानाले प्राण शक्ति पुर्याउन रोकावट आउँछ। यसबाट पक्षघात हुन जान्छ। वैद्यहरू भन्छन्, यो रोग प्राय अति स्त्री प्रसङ्गबाट नै हुन्छ। निराशा र चिन्ताका विचारहरूले आँत आन्द्राहरूको रोग तथा बदला लिने इच्छाले भय, चिन्ताले मन निरन्तर एउटै विषयमाथि लागिरहनाको कारण मस्तिष्कलाई हानि पुगेर नष्ट भ्रष्ट हुन जान्छ। शोक घुन समान हो। जस्तो घुनले चनालाई भित्रबाट खाएर खोक्रो गरिदिन्छ, उस्तै नै शोक पनि शारीरिक बललाई नष्ट गर्दछ। यस्तै प्रकार नराम्रा विचारहरूले अनेक रोग उत्पन्न हुन्छन्। आरोग्यता इच्छुकहरूले निरन्तर यस्ता विचारहरूबाट बच्ने दृढ प्रयत्न गर्नुपर्दछ। आरोग्यताका विचार आरोग्यलाई र रोगका विचार रोगहरूलाई बढाउँछन्। धनको विचार धनलाई, दरिद्रताको विचार दरिद्रतालाई बढाउँछन्। बल, साहस, उत्साहका विचार बल, साहस, उत्साहलाई बढाउँछन् तथा निर्बलता, दीनता, चिन्ताका विचार निर्बलता, दीनता र चिन्तालाई बढाउँछन्। यसैले म रोगी हुँ, दीन हुँ, दुखी हुँ या बलहीन हुँ, मेरो कुनै सहायक छैन, म मरुला, बुढो हुँला जस्ता मनलाई गिराउने विचारहरूलाई मनमा कहिल्यै आउन दिनु हुँदैन। किनभने जसको मन गिर्छ ती जीवनको कुनै शाखामा सिद्धि या सफलता प्राप्त गर्न सक्दैनन्। यसैले यस्तो खसेको अवस्था र नराम्रा विचारहरूलाई कदापि मनमा आउन दिनु हुँदैन। आशावान र प्रसन्न मन शारीरिक स्वास्थ्य सुधार तथा वृद्धिमा जति सहायता गर्दछ उति सहायता अन्य उपाय वा औषधि आदि गर्न सक्दैनन्। मनको प्रसन्नताले क्षुधा, भोक राम्रो लाग्छ, मलमूत्र साफ हुन्छ, शरीर बलवान र सुन्दर हुन्छ तथा अप्रसन्नताले निर्बलता आदि सब रोग हुन्छन्। यसैले यदि जीवन सुखी, सुरक्षित र आनन्दमय बनाउनु छ भने शरीरको साथै मनलाई पनि सुधार्नु अति आवश्यक छ। पेट, मस्तिष्क र हृदय यिनीहरूसँग ज्ञानतन्तुहरूको घनिष्ठ सम्बन्ध हुनाले ती मानसिक भावहरूका अनुसार कार्य गर्दछन्। एक भावबाट गालामा पहेँलोपन फैलिन्छ र दोस्रो भावले गालामा लाली चम्किन लाग्छ। यसैले जसबाट आरोग्य, बल, धन, बुद्धि, विद्या, तेज बढ्छ र शरीरमा, मनमा प्रसन्नता प्राप्त हुन्छ, उस्तै नै विचारहरू हामीले सदा गर्नुपर्दछ। यसका लागि आफ्ना विचारहरूमा निरन्तर ध्यान राख्नुपर्दछ। केवल मस्तिष्क नै विचारहरूको मुख्य स्थान होइन, सब अवयव विचारहरूले परिपूर्ण छन्। हाम्रा सब जीवकोष्ठ जब मिलेर काम गर्दछन् तब हामीलाई सुख र शान्ति प्रतीत हुन्छ। जब कुनै अङ्गमा रोगको चिन्ह प्रतीत हुन्छ तब सबै शरीर मलिन हुन जान्छ। यसैले शरीरलाई हृष्टपुष्ट बलवान बनाउनका लागि उस्तै नै विचार आफ्नो मनमा गर्नुपर्दछ। यदि कुनै अङ्गमा रोग छ भने त्यसलाई रोगरहित गर्ने कल्पना गर्नुपर्दछ। यसो गर्नाले त्यस अङ्गलाई निरोग बनाउनमा ठूलो सहायता मिल्दछ। त्यस रोगी अङ्गसँग उस्तै कुरा गर्नुपर्दछ जस्तो दोस्रोसँग गरिन्छ। जब रोगी अङ्गलाई रोगयुक्त कल्पना गरिन्छ तब सबै अङ्ग उसै कल्पना अनुसार आफ्नो कार्य गर्न लाग्छन् र त्यस कल्पना अनुसार आरोग्य हुनुको बदला रोगको अझ वृद्धि हुन्छ। विचारहरूमा रोगलाई हटाउने बडो भारी शक्ति छ। एकचोटि परीक्षा गरी हेर, तिम्रो आश्चर्यको ठेगाना रहने छैन। जहाँ तिमीले कुनै अङ्गलाई आरोग्य रूपमा कल्पना गर्यौ त्यो अङ्ग यति छिटो निरोगी हुन लाग्नेछ जति अरू कुनै औषधिबाट हुन सक्दैन। राम्रा नराम्रा विचारहरूको प्रभाव जस्तो मनमा हुन्छ त्यसै अनुसार सब अङ्गहरूको क्रिया चालु रहन्छ। आरोग्यवर्धक विचारले जीवकोष्ठ आरोग्य निर्माण गर्दछन् र रोगयुक्त भावहरूले रोगलाई बढाउँछन्। संसारका समस्त वस्तुहरूको निर्माण गर्ने मनमा शक्तिहरूको सम्बन्धमा मानिसहरू जे भुल गरिरहेछन् त्यो खेदको कुरा हो। पाश्चात्य देशहरूमा मनको विषयमा र मानिसको चाल चलन सुधार्ने विषयमा र अयोग्य प्रभावहरूलाई रोक्नमा मनोविज्ञानले आशातीत सफलता प्राप्त गरेको छ। खेद छ कि यति साँचो र अलौकिक अद्भुत फल दिने कुरा अर्थात् विचारहरूलाई हामी किञ्चित पनि काममा ल्याउँदैनौँ, किन्तु आफ्नो जीवन सम्बन्धी कार्यहरूलाई प्रारब्धको भरमा छोडिदिन्छौँ। विचारहरूको शक्तिको हामी नित्य अनुभव गर्दछौँ।
हामी जे जति सुख दुःख भोगिरहेछौँ ती सबको जड विचार नै हुन्। यसैले हामीले दुःखदायी विचारहरूलाई त्यागेर जसबाट हाम्रो जीवन सुध्रोस् र सुखमय बनोस् तिनै विचारहरूलाई सदा सर्वदा मनन गर्दै रहनुपर्छ। धेरै जस्ता वृद्धहरूलाई हामी बलवान र दीर्घजीवी देख्दछौँ। त्यो शक्ति तिनमा कहाँबाट आयो? केवल राम्रा विचारहरूबाट। धेरै जस्ता मानिसहरू अरूसँग डाहा गर्दछन्। तिनको स्वास्थ्य दिनदिनै गिर्दै जान्छ। फेरि जब तिनका रोगको मुख्य कारण तिनलाई बताइन्छ तब ती त्यसलाई बुझेर आफ्ना नराम्रा विचारहरूलाई जति जति मनबाट निकाल्दै जान्छन् उति उति तिनको स्वास्थ्य बिना औषधि नै शीघ्र सुध्रन्छ। किनभने जुन नराम्रा विचारहरू मनमा आउनाले ती अति दुखी रहन्थे, ती निक्लनाले मन प्रसन्न रहन गई शीघ्र स्वास्थ्य लाभ हुन्छ। मनको प्रसन्नता अन्य लाख औषधिको बदला एक औषधि हो। जस्तो मान्छौ उस्तै हुन्छौ। कहिलेकाहीँ नराम्रो विचारले भयङ्कर रोग हुन्छ। मनमा क्रोध, घृणाको वेग जति बल हुन्छ उति नै शरीरको रक्त विषाक्त हुन जान्छ र अन्त्यमा कुनै भयङ्कर रोगले मृत्यु पनि हुन जान्छ। यसैले मानिस मात्रले नराम्रा विचारहरूबाट बचेर रहनु पर्दछ र यस विषयमा प्रयत्न गर्नुपर्दछ। धेरै जस्ता मानिसहरू ससाना कुरामा पनि आफूभन्दा बाहिर हुन जान्छन्। तिनमा मनुष्यत्व लेस मात्र पनि हुँदैन। शान्तिको समयमा त सबै आफ्नो कामलाई ठिक रीतिले गर्दछन्, तर मनुष्यत्व त्यसैको नाम हो जो दुःखमा वा अशान्तिमा पनि मनबाट घबराहट आउन नदेओस् र आफ्नो मनलाई आफ्नो अधीन राखोस्। ती नै महात्मा र महापुरुष कहलाउँछन् जो दुःखमा धैर्यलाई छोड्दैनन्। सारा जगत उनको विरुद्ध तथापि ती कसैलाई राम्रो नराम्रो भन्दैनन् र आफ्नो सन्मार्गको त्याग गर्दैनन्। जस्तो हामी आफूलाई मान्नेछौँ उस्तै नै बन्नेछौँ। यदि आफूलाई निरोगी, सुन्दर, प्रसन्न, युवा, बलवान मान्दछौँ भने उस्तै नै बन्न जान्नेछौँ। वास्तवमा यो कुरा सत्य हो। ठूला विद्वानहरूले यस नियमको परीक्षा गरेका छन्। मानसशास्त्रको नियम छ कि जुन कुरो बारम्बार मनमा उत्पन्न हुन्छ उही विश्वास रूपमा बदलिन्छ र आफ्नो मन तथा शरीरको सम्बन्धमा जसको जस्तो विश्वास हुन्छ उस्तै नै लक्षण प्रकट हुन्छन्। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, अर्थात् जसको जस्तो भावना हुन्छ उसलाई उस्तै नै सिद्धि प्राप्त हुन्छ। सत्यता नै प्रसन्नताको जननी हो। सत्यबाट कहिल्यै भय हुँदैन। सत्यतामा मर्नाले पुत्र जन्मको समान सुख हुन्छ। यही एउटा सिद्धान्तलाई बुझ्नाले र यसका अनुसार चल्नाले समस्त सुख, शान्ति र समृद्धि आफै तिम्रा नजिक खिचिएर आउँछन्। यही जीवनको सच्चा मार्ग हो। हामी रात दिन केही न केही विचार गरिरहन्छौँ, तर विचारहरूमा कुनै शक्ति लुकेको छ जसलाई हामी जान्दैनौँ। हामी सम्झन्छौँ कि राम्रा नराम्रा विचार स्वाभाविक रूपले मनमा उठ्ने गर्दछन्। शरीर हाम्रो बसमा रहन्जेल कोरा विचारहरूबाट मात्रै हाम्रो लाभ वा हानि हुन सक्दैन। तर यो समझ भ्रमपूर्ण अर्थात् अयुक्त छ। एकपटक अनुभव गरिहेर। विचार गर्ने मानिस मनले विचार गर्दछ। विचार जस्ता हुन्छन् उस्तै नै साहस प्रकृतिबाट उसलाई मिल्दछ, किनभने मानिस जुन मनबाट विचार गर्दछ त्यो प्रकृतिले सर्वत्र भरिएको छ, सर्वव्यापक छ। विचारको अनुसार कार्यलाई उत्पन्न गर्नु नै उसको काम हो। यसैले यदि मनमा राम्रा विचार गरिन्छन् भने त्यसको परिणाम फल सुख र लाभ तथा आरोग्य तथा शान्ति आदि हुन्छन् र नराम्रा विचारहरूको परिणाम दुःख, हानि, रोग र अशान्ति आदि हुन्छन्। जस्तो बिउ हुन्छ उस्तै नै वृक्ष हुन्छ। विचार बिउ रूप हुन्छन्। त्यसैले जस्ता विचार हुन्छन् उस्तै नै फल मनले उत्पन्न गर्दछ। चिन्ता, भय, क्रोध, घृणा, डाह आदिका विचारले रक्तमा एक प्रकारको विष उत्पन्न गर्दछन्। यसबाट मन्दाग्नि, कोष्ठबद्धता, निर्बलता, निरुत्साह आदि अनेक प्रकारका विचार उत्पन्न हुन जान्छन् र कहिलेकाहीँ यसबाट मृत्यु पनि हुन जान्छ। अति काम गर्नाले, अचानक धन हानि हुनाले अथवा कुनै शोकजनक घटनाले हृदय र मस्तिष्कमा रोग उत्पन्न हुन्छन्। विचारको प्रभाव हाम्रो शारीरिक सङ्गठनमाथि धेरै पर्दछ। निश्चित दृढ तथा आशायुक्त विचारहरूबाट हाम्रो मुख चम्किन लाग्छ र हाम्रा सम्पूर्ण कार्य सजीव प्रतीत हुन्छन्। निराशाका विचारबाट हाम्रो मुख मलिन हुन जान्छ र शरीरको ह्रास हुन थाल्छ, अर्थात् शरीर पनि मलिन र विरूप जस्तो प्रतीत हुन्छ। एक डाक्टरको भनाइ छ, एउटा बलवान, हृष्टपुष्ट, उत्साही, सभ्य पुरुष घुम्दै फिर्दै थाकेर आयो। त्यस बेला उसलाई जोडले भोक लागेको थियो। उसै बेला उसका नाउँमा एउटा तार आयो जसमा शोकजनको समाचार थियो। त्यसलाई पढेर ऊ सुस्त र उदास भयो। उसको भोक नजाने कहाँ बिलायो। उसका मित्रहरूले उसलाई जबरजस्ती भोजन गराए। त्यसको परिणामस्वरूप ऊ 2 घण्टामा मरिहाल्यो। यस कुराबाट के बुझिन्छ भने एउटा निरोग स्वस्थ मानिसलाई अतिशय भोक लागेको थियो र उसको चित्त पनि भोजनालयमा थियो। तर उस बेला रक्तको प्रवाह जो आमाशय र पाचनका अवयवहरूतिर थियो, त्यो शोक समाचार आउने बित्तिकै मस्तिष्कतिर वेगले बग्न थाल्यो। उसका मांसपेशीहरू र खुट्टा निर्बल भए। अन्त्यमा तीव्र शोकले रक्त विषाक्त भएर उसको मृत्यु हुन गयो। यसैले आत्मविद्याका साधकले गरिष्ठ भारी वस्तुलाई त्याग्नु पर्दछ। यदि चिप्लो चाप्लोको त्याग हुन नसके पनि अति लवणको भने अवश्य त्याग गर्नुपर्दछ, किनभने अति स्निग्ध तथा गरिष्ठ पदार्थ हृदय र मस्तिष्कका लागि हानिकारक हुन्छ। नसाको र आन्द्राहरूको रोग स्निग्ध तथा गरिष्ठ भोज्यहरूलाई नै हुन्छ। शरीरमा मनको बडो प्रभाव पर्दछ। शरीर यस्तो कोमल आकर्षक यन्त्र हो कि जुन विकारका विचार मनमा आउँछन् तिनका अनुरूप प्रवृत्ति तत्काल गर्न लाग्दछ। विचार असल हुन् वा खराब, तिनको अनुसार नै शरीरमा प्रभाव पर्दछ। यसैले आफ्ना विचारहरूलाई ठिक गर। नराम्रा विचारहरूबाट क्षणभरमा शरीर रूपी कल बिग्रन्छ र मानिस इहलोक परलोक दुवैको घातक हुन जान्छ। न तीर्थानि न दानानि न व्रतानि न चाश्रमः दुष्टाश्रयो दुष्टरति प्रनष्टो व्याधितो यथा। अर्थात् नराम्रो इच्छा र नराम्रो विचार गर्नेलाई तीर्थयात्रा, दान, व्रत, जप, सन्यासले बचाउन सक्दैनन्। त्यसैले सदा उत्तम विचार गर्नुपर्दछ। जब हामी पवित्र, आरोग्यदायक र सात्विक विचारहरूलाई सोच्न लाग्दछौँ, तब हामीलाई आफ्नो मन तथा शरीरमा त्यसको प्रभाव थाहा हुन्छ। क्लेश वा पीडाहरू कम भइहाल्छन्। मांसपिण्ड, नसाहरू नयाँ विचारको अनुरूप बन्छन्। हाम्रो विचार नै एउटा यस्तो वस्तु हो जो आफूलाई मांस वा रक्तमा परिणत गर्दछ। शरीर विधान क्रममा प्रत्येक नसाहरूमा विचारको प्रत्यक्षीकरण छ। यस प्रकार शरीर मनको पुरा पुरा प्रतिरूप हो र मनमा पर्ने प्रत्येक कुनै न कुनै रूपमा शरीरमा नपरिरहन सक्दैन। शरीर मांस र रक्तमा परिणत मन नै हो। यसबाट थाहा हुन्छ कि हामीले विचारहरूलाई वशमा गर्ने रीति परिणत मन नै हो। यसबाट थाहा हुन्छ कि हामीले विचारहरूलाई वशमा गर्ने रीति जान्नु पर्दछ। विचार हाम्रा मानसिक पुत्र हुन्। यसैले पुत्रको भाँति हाम्रो प्रेममय शासन र बुद्धियुक्त मार्ग प्रदर्शनको तिनलाई आवश्यकता छ। विचारहरूको स्वागतको लागि हाम्रो मन सदैव खुल्ला रहन्छ, तर विचार स्थायी हुनु वा नहुनु हामीमा निर्भर छ। नराम्रा विचारहरूबाट रोगको उत्पत्ति हुन्छ, राम्रा विचारहरूबाट आरोग्य वृद्धि हुन्छ भन्ने हामीलाई अनुभव भएमा हामीलाई अनुचित, नराम्रो अभ्यासयुक्त अपवित्र वा दूषित विचारहरूलाई निकाल्नमा कहिल्यै ढिलो हुने छैन। ती हाम्रा मनमा उति नै बेरसम्म रहन सक्छन् जति बेर तिनलाई हटाउन लाग्छ र हामी केवल शुद्ध विचारबाट नै अशुद्ध विचारहरूलाई हटाउन सक्छौँ। ठुल्ठुला रोगहरूलाई पनि मनले शीघ्र निको गरिदिन्छ, अर्थात् जीवित मानिसको मन धेरै सामर्थ्यवान छ। यसकारण मनसँग भनौँ, हाम्रो फलानो रोग चाँडै निको गर। विश्वासपूर्वक भन्यौँ भने अवश्य उस्तै हुनेछ। यद्यपि यसको प्रभाव अवश्य हुनेछ, तैपनि किञ्चित ढिलो भए हडबडाउनु हुँदैन। नित्य उठ्दा बस्दा सुत्दा यही भावना राखेमा हाम्रो रोग निको हुन्छ। यो भावना वा इच्छाले नै रोगले हटाइदिनेछ। योग चिकित्सा अनुसार शरीर एक यन्त्र हो जसलाई मनले जस्तो बनाउन चाहन्छ उस्तै बन्छ। यदि शरीरमा कुनै रोग छ भने त्यसको निवृत्तिका लागि शुद्ध र उत्तम विचारहरूका साधनको साथसाथै शरीरको जुन अङ्गमा पीडा वा व्याधि छ त्यस स्थानमा आफ्नो हात राखौँ, मुखबाट श्वास निकालेर सन्चो भएको विचार गरौँ, अर्थात् आफ्नो मनलाई व्याधि स्थानमा स्थिर गरेर यो विचार गरौँ कि मेरो रोग निसन्देह यस मलिन श्वासद्वारा बाहिर निस्किरहेछ। यस प्रकार पटक पटक गरेर हेरेमा मनमा आज्ञाको प्रभाव पर्दछ र रोग निवारणको मार्गमा जान्छ। यदि हामी आफ्नो शरीरमा आरोग्यता, नवजीवन र नयाँ शक्ति चाहन्छौँ भने आफ्नो मनमा सदा हर्ष, आनन्द, शान्ति, सन्तोष, प्रेम, दया तथा आत्मविश्वास आदि गुणहरूलाई धारणा गर। थोरै समयमा तिम्रो शरीरमा शक्ति, यौवन, सौन्दर्य, उत्साह, बल र स्फूर्ति सञ्चार हुन थाल्नेछ र तिमीलाई यो निश्चय हुन जानेछ। न एव मनुष्याण कारण बन्ध मोक्षयो, अर्थात् मन नै मानिसको बन्धन र मोक्षको कारण हो।